सबैलाई नमस्कार छ। म एउटा विशेष भिडियोको साथमा उपस्थित भएको छु र यो चाहिँ पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदको बारेमा आज एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। र यो चाहिँ पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदमा भेटनरी जेटिए, जेटी र भेटनरी डक्टर जुन चाहिँ दर्ता नभएपछि केही पनि गर्न नपाउने भन्ने कुराहरू छ। र मैले चाहिँ योभन्दा पहिले नै भिडियो बनाइसकेको छु, जुन चाहिँ यो भेटनरी व्यवसायमा कसरी चाहिँ यो पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायमा चाहिँ कसरी दर्ता हुने, अनलाइन फार्म खुलेको छ, त्यो एउटा भिडियो मैले बनाएको छु यो युट्युब च्यानलमा। सबैले राम्रो लाग्छ भने हेर्नुहोला र सबैले चाहिँ हेर्नुहोला र टेक्निकल पूर्ण युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र मिठो कमेन्ट गरेर छोड्नुहोला। र म आज एउटा चाहिँ तपाईँहरूलाई एउटा इन्फर्मेसन दिन गइरहेको छु कि पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदमा दर्ता नभएपछि हामीले केही पनि गर्न पाउँदैनौँ, लोकसेवा दिन पनि पाउँदैनौँ, त्यसपछि जुन चाहिँ हामीले चाहिँ पशु उपचार पनि गर्न पाउँदैनौँ र पशु पन्छी सम्बन्धीका कुनै पनि चाहिँ गतिविधिहरू चाहिँ हामीले गर्न पाउँदैनौँ। भेटनरी जेटिए, जेटी जति पास गर्नुभएको छ, डकुमेन्ट छ, सबै चाहिँ दर्ता गरिहाल्नुहोस्। यो चाहिँ एउटा अवसर हो। एउटा तपाईँले चाहिँ भोलि गएर चाहिँ एउटा जेटी जेटिए पढेकोले भोलि चाहिँ पशु एउटा उपचार क्लिनिक खोल्न नपाउने यसमा प्रावधान छ होइन, यसको मापदण्ड रहेको छ। र आजसम्म हामीले अधिकार पाएका थिएनौँ र यो अधिकार दिनका लागि यो काउन्सिलमा हामीले दर्ता हुनुपर्नेछ। पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदमा हामीले दर्ता हुनुपर्नेछ। सबैजना जेटी जेटिए र जति पनि साथीहरू हुनुहुन्छ सबैजना दर्ता भइहाल्नुहोस् है। 5 वर्ष तपाईँ पढेको 5 वर्ष भइसकेको छ भनेपछि तपाईँ ग वर्गमा दर्ता हुनुहुन्छ र जेटिए पास गर्नुभएको छ, भेटनरी जेटिए पास गर्नुभएको छ, 18 महिने पढ्नु भएको छ भने तपाईँ चाहिँ घ वर्गमा दर्ता हुनुहुन्छ। र 5 वर्ष जेटिए पास गरेर तपाईँ 5 वर्ष काम गरिरहनु भएको छ, एग्रोभेट गरिरहनु भएको छ, पशु उपचार गरिरहनु भएको छ, प्राइभेट रूपमा अथवा सरकारी रूपमा, र सबैले चाहिँ दर्ता हुनुहोस्। 5 वर्ष पुगिसकेका छ भने तपाईँ घ वर्गमा दर्ता हुनुहुन्छ र तपाईँ चाहिँ जेटिए पढेर तपाईँ चाहिँ 15 वर्ष चाहिँ प्राइभेट रूपमा अथवा सरकारी रूपमा काम गरिरहनु भएको, 18 महिने जेटिए पढेर तपाईँ चाहिँ हुनुहुन्छ भने 15 वर्ष पुरा भएको छ भने तपाईँ ख वर्गमा दर्ता हुन सक्नुहुन्छ। यो एउटा सुनौलो अवसर हो। यो भेटनरी सेवामा जुन चाहिँ पशु उपचारको सेवामा है, पशु पन्छीको उपचारको सेवामा एउटा महत्त्वपूर्ण चाहिँ एउटा अवसर हो। सबै प्राविधिकहरू चाहिँ दर्ता हुनुहोस्, म यही भन्न चाहन्छु। र कसरी दर्ता हुने, के कसरी दर्ता गर्न सकिन्छ, के गर्न सकिन्छ, त्यो चाहिँ मैले अग्रिम बनाइसकेको छु एउटा भिडियो। त्यो भिडियो हेर्नुहोस्, सबैजना दर्ता हुनुहोस्। भोलि चाहिँ तपाईँले लोकसेवा दिन पनि पाइएन, भोलि उपचार गर्न पनि पाइएन, भोलि उपचार गर्यो भने तपाईँले अहिले गरिरहनु भएको छ, उपचार गरिरहनु भएको छ पशुको, भोलि त्यो पशु मऱ्यो भने तपाईँलाई कानुन लाग्छ, जरिमाना हुने व्यवस्था छ होइन। यो व्यवसायमा तपाईँ यो काउन्सिलमा दर्ता हुनु भएन भने, पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदमा दर्ता हुनु भएन भने तपाईँको चाहिँ केही गर्न पनि पाउनुहुन्न। त्यसकारण सबैजना भेटनरी जेटी जेटिए साथीहरू सबैजना दर्ता हुनुहोस्, म यही भन्न चाहन्छु। धेरै टाइम चाहिँ छैन, त्यो टाइम त खुलाएको छैन है। र यो भोटिङको सिस्टम छ, यो चाहिँ परिषदको भोटिङको सिस्टम छ, त्योभन्दा अघिल्लो दिनसम्म चाहिँ दर्ता हुने प्रक्रिया छ भन्ने कुरा छ। र यो कहिले हुन्छ केही पनि थाहा छैन र छिटै बन्द पनि हुनसक्छ, 1 महिना 1.5 महिनाभन्दा यो बढी जाला जस्तो मलाई लाग्दैन। सबैजना साथीहरू मजासँग चाहिँ दर्ता हुनुहोस् र भिडियो चाहिँ यसको डिस्क्रिप्सनमा म यसको भिडियोको लिङ्क राखिदिन्छु र कसरी दर्ता हुने, के गर्ने र हामी कसरी चाहिँ अगाडि बढ्ने र सबै कुराहरू मैले राखेको छु। Thank you so much.